छ। समाग्निश्च समधातु मलक्रिया, जसको आफ्नो शरीर पनि शरीर ठिक स्थानमा छ र विशेष गरेर जसको मन ठिक स्थानमा छ, जसले स्वको पहिचान गरेको छ, आफूले आफूलाई चिनेको छ, त्यही व्यक्ति नै स्वस्थ व्यक्ति हो। जो व्यक्ति अध्यात्मसँग जोडिएको छ त्यही व्यक्ति नै वास्तविकमा समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेति इन्द्रिय मन स्वस्थ इत्याभिधीयते। त्यसै गरेर वर्ल्ड हेल्थ अर्गनाइजेसन डब्लु.एच.ओ., जसलाई हामी अत्याधिक मान्यता दिन्छौँ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि स्वस्थ व्यक्ति कसलाई भनेको छ त? Health is the state of being physically, mentally and spiritually well-being, not merely the absence of diseases. भन्नुको तात्पर्य, रोगबाट मुक्त भएर मात्रै त्यो व्यक्ति स्वस्थ कहलाउँदैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्दछ, जबसम्म व्यक्ति अध्यात्ममा जोडिएको हुँदैन त्यो व्यक्तिलाई स्वस्थ भन्न सकिँदैन। त्यसैले यदि आनन्द प्राप्त गर्न चाहनुहुन्छ, यदि स्वस्थ व्यक्ति कहलाउन चाहनुहुन्छ भने सर्वप्रथम त अध्यात्मसँग जोडिन अत्यन्त आवश्यकता छ। आज हामी केवल हाम्रो शारीरिक र मानसिक तहसम्म मात्रै केन्द्रित भइरहेका छौँ। त्यसैले त संसारमा यति धेरै टेक्नोलोजीहरू आए पनि, यति धेरै माध्यमहरू आए पनि आजसम्म कुनै पनि टेक्नोलोजीले आनन्द दिनेवाला, सुख दिनेवाला यन्त्र हामी समक्ष प्रस्तुत गर्न सकेको छैन। किन? किनकि आनन्दको स्रोत त अध्यात्म हो। आनन्दको, सुखको, शान्तिको माध्यम केन्द्रबिन्दु भनेको नै अध्यात्म हो, जसलाई हामी स्पिरिचुअल लेयर यानि कि डब्लु.एच.ओ.ले भनेको अनुसार सोसल वेलबिङ भन्छौँ। त्यसैले म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु कि आज हाम्रो विद्यालयमा पनि केवल शारीरिक र मानसिक तहमा मात्रै हामीले केन्द्रित नभएर आध्यात्मिक तहमा पनि केन्द्रित भएर विद्यार्थीहरूलाई ज्ञान दिन अत्यन्त आवश्यकता रहेको छ। जब यस्तो ज्ञान हामीले बाल्य अवस्थादेखि नै विद्यार्थीहरूलाई दिन्छौँ भने राष्ट्रको उन्नत हुन्छ, समाज समृद्ध हुन्छ। अतः अध्यात्मसँग जोडिन अत्यन्त आवश्यकता रहेको छ। किन? किनकि जो आनन्द